बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। साहस र शौर्य देखाउने खेल प्याराग्लाइडिङको पहिलो विश्वकप प्रतियोगिता नेपालमा आयोजना गरिएको छ। यो अभूतपूर्व र सराहना योग्य कार्यलाई सफल बनाइएको छ स्याङ्जा जिल्लामा। स्याङ्जा प्राकृतिक सौन्दर्यका छटाहरूले भरिएको जिल्ला हो। विदेशी पर्यटकहरूले औधी रुचाएको सुन्दर नगरी पोखराको समीपमा रहेको स्याङ्जामा पनि पर्यटन प्रवर्धनको प्रचुर सम्भावना रहेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्याङ्जामा आयोजित साहसिक खेल प्याराग्लाइडिङको विश्वकप प्रतियोगिताले नेपालमा खेल र पर्यटनलाई एउटै मालामा उनेको छ। आजको बाइलाइनमा यही प्रसङ्ग। स्याङ्जाली खेलप्रेमी, पर्यटन व्यवसायी र स्थानीय नागरिकहरूले स्याङ्जाको भूबनौट र प्राकृतिक सौन्दर्यलाई पहिचान गरी उपयुक्त खेल प्याराग्लाइडिङलाई चयन गरेर दूरदर्शिता प्रदर्शन गरेका छन्। प्याराग्लाइडिङ साहस र शौर्य प्रदर्शन गर्ने खेल हो। आकाश मार्गको उपयोग हुने प्याराग्लाइडिङको माध्यमबाट नेपाली धरतीको मनै लोभ्याउने प्राकृतिक सुन्दर दृश्यहरू संसार सामु प्रस्तुत भएको छ। प्याराग्लाइडिङ एक नवीन खेल विधाको प्रवर्धनसँगै पर्यटनको श्रीवृद्धिका लागि पनि यो विश्वकप फलदायी सिद्ध हुनेछ। हेरौँ यो रिपोर्ट।
स्याङ्जाको भिरकोट नगरपालिका 5 सोरेक खेल मैदानमा पहिलो नेपाल प्याराग्लाइडिङ एकुरेसी विश्वकप 2018 बिहिबारबाट सुरु भएको छ। नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घ, नेपाल हवाई खेलकुद संस्था र बाबु एडभेन्चर क्लबको संयुक्त आयोजनामा सुरु भएको प्रतियोगिताको उद्घाटन युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले गर्नुभयो। एसियाली खेलकुदमा नेपालले प्याराग्लाइडिङबाट ऐतिहासिक रजत पदक जितेपछि प्याराग्लाइडिङको चर्चा नेपालमा चुलिएको छ। साग तथा एसियाडमै समावेश भइसकेकाले यस खेललाई विशेष प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने मन्त्री विश्वकर्माको तर्क छ।
अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। गएको भाद्र महिनामा एसियन गेममा देशलाई पदकविहीन हुनबाट जोगाउने प्याराग्लाइडिङ खेल आज सोही खेलको वर्ल्ड कप आज एसियन गेम सम्पन्न भएको 2 महिना बित्न पाउँदा नपाउँदै एसियन गेममा पदक विजेता राष्ट्र हुनुको नाताले आज यो वर्ल्ड कप नेपालमा आयोजना भइरहेको छ। यो हामी सबै नेपालीहरूका लागि, सिङ्गो नेपालको खेल क्षेत्रको लागि, सिङ्गो राष्ट्रका लागि यो गौरवको विषय हो।
सन् 2020 नेपाल भ्रमण वर्षमा साहसिक खेलमा वृद्धि गर्नुका साथै आधी खोला भ्यालीलाई हवाई रङ्गशाला बनाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नु नै विश्वकप आयोजनाको मुख्य उद्देश्य रहेको आयोजकले जनाएको छ। विश्वकप प्रतियोगिता व्यवस्थित र मर्यादित रूपमा सम्पन्न गर्न जिल्ला समन्वय समितिका प्रमुख सीता सुन्दासको संयोजकत्वमा मूल समारोह व्यवस्थापन समिति, सल्लाहकार समिति र विभिन्न जिम्मेवारी सहितका समिति गठन गरेर काम गरिएको छ। विश्वका 21 देशका प्रतियोगी सहभागिता रहेको खेलमा पुरुष एकल, महिला एकल, पुरुष समूह र महिला समूह गरी 4 समूहमा प्रतियोगिता सञ्चालन भएको छ। लन्च मार्शलको निर्देशन अनुसार सुरक्षित तरिकाबाट टेक अफ गरी निश्चित तोकिएको ठाउँमा सबैभन्दा उत्कृष्ट अवतरण गर्ने विधालाई एक्युरेसी विधा भनिन्छ। प्रतियोगिताका लागि भिरकोट नगरपालिकाको मैदानबाट उडेको प्याराग्लाइडिङ वालिङ नगरपालिका 11 डौवा फाँटमा अवतरण गरिने आयोजकले जनाएको छ। विश्वकप प्याराग्लाइडिङ नेपालबाट सुरुवात भएको भन्दै यसको प्रवर्धनका लागि प्याराग्लाइडिङ विश्वविद्यालय खोलेर अगाडि बढ्ने आयोजक नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घका अध्यक्ष रूपनारायण श्रेष्ठले दावी गर्नुभयो।
अब नेपालीहरू खाडीमा गएर काम गर्ने होइन, प्याराग्लाइडिङको विश्वविद्यालय हामी खोल्छौँ, ट्रेनिङ सेन्टर खोल्छौँ, सातैवटा प्रदेशमा ट्रेनिङ सेन्टर खोल्छौँ र प्याराग्लाइडिङलाई हामी खेलकुदको हिसाबले र व्यावसायिक हिसाबले एकपल्ट उड्दाखेरि 2000 पैसा कमाउने गरिकन हामी त्यस्ता पाइलटहरू उत्पादन गर्दैछौँ। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु।
प्रतियोगिताको सञ्चालन खर्च 1 करोड 77 लाख लाग्ने अनुमान गरिएको छ। प्रतियोगिताको विजेतालाई हरेक विधा र समूहअनुसार 4वटा विश्वकप ट्रफी प्रदान गरिनेछ। एकलतर्फ प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 1000, 700, 5 र 500 युरो पाउनेछन्। त्यसै गरी समूहतर्फका विजेताले 1500, उपविजेताले 1200 र तेस्रो हुने टोलीले 1000 युरो पाउनेछन्। प्रतियोगिता सफल बनाउनका लागि सरकारी तौरबाट पनि महत्त्वपूर्ण सहयोग भएको आयोजकको भनाइ छ। नेपालको खेल इतिहासमा पहिलो पटक आयोजना गरिएको प्याराग्लाइडिङ विश्वकपले नेपालको खेल क्षेत्र र पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ।
कार्तिक 15 गतेबाट सुरु भएको पहिलो अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ विश्वकप कार्तिक 18 गते सकिनेछ। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, स्याङ्जा।
स्याङ्जालीहरूले प्याराग्लाइडिङ विश्वकप प्रतियोगिता मात्र आयोजना गरेनन्, कला, सांस्कृतिक र अतिथि सत्कारको सम्भाव्यता समेत प्रस्तुत गरे। प्याराग्लाइडिङ विश्वकप प्रतियोगितामा भाग लिन आएका खेलाडी तथा दर्शकहरूलाई नाचगान, बाजागाजा र फूलमालाले स्वागत गर्ने, सुस्वादु भोजन खुवाएर अतिथि सत्कारको अनुपम नेपाली शैली प्रदर्शन गरे। नेपाली कला, संस्कृति र प्राकृतिक सौन्दर्यको रसस्वादनबाट विदेशी पर्यटकहरू पनि गदगद भए। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। स्याङ्जामा आयोजित प्याराग्लाइडिङ विश्वकप प्रतियोगिताबाट नेपाल पहिलो विश्वकप आयोजक राष्ट्र बनेको छ। यो विश्वकपले प्याराग्लाइडिङ खेलमा दीर्घ समयसम्म नेपाल र नेपालीको अनुराग र लगाव जोडिने विश्वास छ। यो प्रतियोगिताले नेपालको गरिमा पनि बढाएको छ। नेपाल भ्रमण वर्ष 2020 को लक्ष्य प्राप्तिमा समेत यो विश्वकपले सघाउ पुर्याउने आशा गर्न सकिन्छ। विश्वभर चर्चा पाएको यो विश्वकप प्रतियोगिताले नेपाली पर्यटन उद्योगलाई टेवा पुर्याउने आशा गर्न सकिन्छ। हेरौँ यो रिपोर्ट।
प्याराग्लाइडिङ खेलमा नेपालमा पहिलो विश्वकप प्रतियोगिताको आयोजना गरियो। प्याराग्लाइडिङ विश्वकप आयोजना गर्ने नेपाल नै पहिलो राष्ट्र पनि बनेको छ। विश्वकप जस्तो प्रतियोगिता आयोजनाको अवसर स्याङ्जा जिल्लाले प्राप्त गर्यो। प्याराग्लाइडिङ विश्वकप आयोजना गर्न पाउँदा स्याङ्जाका स्थानीय खुसीले गदगद भएका छन्। स्याङ्जाका 11वटै स्थानीय तह तदारुकताका साथ प्रतियोगितालाई सफल बनाउन लागि परेका थिए। सिद्धार्थ राजमार्ग जोडिएको भिरकोट नगरपालिका एक बैरघारी बजारदेखि करिब 8 किलोमिटरको यात्रापछि स्वरेक मैदानमा पुगिन्छ। स्याङ्जा सदरमुकामदेखि बैरघारीसम्म 18 किलोमिटर र पोखराको पृथ्वी चोकदेखि स्याङ्जा सदरमुकाम पुग्न 33 किलोमिटरको दूरी पार गर्नुपर्छ। पोखराबाट स्याङ्जा प्रवेश गर्ने नाकामै स्थानीयले विश्वकप स्थलमा पुगेका दर्शक, खेलाडी तथा पाहुनालाई फूलमाला लगाएर बाजा गाजा सहित स्वागत गरेका थिए। विश्वकप प्याराग्लाइडिङलाई रोचक र सफल बनाउन स्याङ्जाका स्थानीयले कुनै कसर बाँकी राखेनन्। नाचगान र स्थानीय कला संस्कृति प्रदर्शन गरेर स्याङ्जालीहरूले पाहुनालाई भरपूर मनोरञ्जन प्रदान गरे।
छिमेकी जिल्ला पोखरा विश्वभरिका पर्यटकका लागि मुख्य केन्द्रबिन्दु भएको कुरा राम्ररी बुझेका स्याङ्जाली नागरिक विश्वकप प्याराग्लाइडिङको सहाराले स्याङ्जामा पर्यटक तान्न कसरतमा रहेका छन्।
प्याराग्लाइडिङ विश्वकप 2018 है अब नेपालमा सञ्चालन हुनु पनि एउटा गौरवको कुरो हो। त्यसको अलावा हाम्रो चाहिँ अब स्याङ्जा जिल्लाको चाहिँ भिरकोट नगरपालिका वार्ड नम्बर 5 सोरेक मैदानमा भनेको हाम्रै स्थानीय स्तरमा चाहिँ हुनु भनेको हामीहरूको लागि अत्यन्त गौरवको कुरा हो।
यो ठाउँ वालिङ नगरपालिका र भिरकोट नगरपालिकाको सीमामा पर्ने थल हो। यो स्याङ्जा जिल्लाको र नजिकको पश्चिमाञ्चल क्षेत्रको पोखरा पछाडिको दोस्रो स्थलको रूपमा पनि यसलाई लिएको छ र यहाँको पर्यटक को महत्त्वको लागि विगत 2-3 वर्षदेखि विभिन्न देशको चिनारीको रूपमा यहाँ पर्यटकहरू उड्न आएको छ, प्याराग्लाइडिङहरू उड्न आउनुभएको छ। यसले एकदम अब यो क्षेत्र भिरकोट नगरपालिका अनि वालिङ नगरपालिका लगायत स्याङ्जाको सम्पूर्ण महत्त्वको लागि यसले विशेष महत्त्व राख्छ भन्ने अब हामी सबै यहाँको स्थानीयवासीको तर्फबाट त्यो राखेका छौँ।
पर्यटकीय क्षेत्रको रूपमा विकसित हुने प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशको स्याङ्जालाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन यस्तो प्रतियोगिताले ठूलो सहयोग पुर्याउने स्थानीयले विश्वास लिएका छन्।
विश्वका 21 राष्ट्रका प्याराग्लाइडिङ ड्राइभरहरू आएर यो ठाउँलाई विश्वमा नै चिनाउने जुन प्रयास गर्नुभयो र यो सोरेक भिरकोट नगरपालिकाले जुन कार्यक्रम राख्यो, यसको लागि सर्वप्रथम म भिरकोट नगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस्तो कार्यक्रमहरूमा सरकारले स्थानीय बाटोको स्तर त केही हदसम्म सुधारिएको त पायौँ, तर जति सुधारिनुपर्ने हो त्यो किसिमको सुधारिएको देखिएन र यसलाई चाहिँ सुधार गर्दै लगेर यसलाई विश्वका अन्य मुलुकहरूमा समेत परिचय गराउन पाएदेखि धेरै राम्रो हुने थियो जस्तो लाग्यो मलाई।
रमाइलो ठाउँ रहेछ। सरकारले चाहिँ यसमा चाहिँ यत्र 31 मुलुकका चाहिँ यी प्याराग्लाइडिङ पाइलटहरू आउनु आएको रहेछ होइन। यो ठाउँ चाहिँ राम्रै लाग्यो। सरकारले चाहिँ यसमा विशेष ध्यान दिनुपर्ने छ। यो यहाँको यो सोरेक मैदानको चाहिँ यो पर्यटक विकासको लागि सरकारले हेरेदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
प्याराग्लाइडिङ विश्वकप स्याङ्जाको पर्यटन प्रवर्धनका लागि अवसर भएको उनीहरूको भनाइ छ। यो अवसरको उपयोगमा स्थानीय निकायको पनि ध्यान जानुपर्ने उनीहरूको माग छ।
नेपालमा पहिलो पटक आयोजना गरिएको प्याराग्लाइडिङ अन्तर्राष्ट्रिय विश्वकपले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने स्थानीयले विश्वास लिएका छन्। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, स्याङ्जा।
प्याराग्लाइडिङ विश्वकप प्रतियोगिता आयोजना गरेकोमा स्याङ्जाली जनता साधुवादका पात्र छन्। राष्ट्रको गौरव बढाउने र पर्यटन उद्योगलाई उचाइमा पुर्याउने दूरगामी व्यावसायिक चेतनाको प्रदर्शन भएको छ। स्याङ्जामा प्याराग्लाइडिङ खेल विधा रोजेर विश्वकप प्रतियोगिताको आयोजना गर्नु समय, स्थान र भू बनौट अनुसारको परिस्थिति र अवसरको उचित पहिचान गर्नु हो। यो विश्वकप प्रतियोगिताले स्याङ्जा, त्यहाँको सुन्दर प्राकृतिक छटा र कला संस्कृतिलाई विश्व सामु परिचित गराएको छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। नयन सुखदायी नेपालको प्राकृतिक सौन्दर्य र नेपाली कला संस्कृति पहिलेदेखि विश्वभर सराहनीय रहेको छ। प्याराग्लाइडिङ जस्तो शौर्य प्रदर्शक नवीन खेल प्रतियोगितामा भाग लिन पाएको र प्रेमपूर्ण आतिथ्य सत्कार पाएकोमा खेलमा भाग लिन आएका खेलाडी तथा दर्शकहरू आत्मविभोर भए। उनीहरूले मुक्त कण्ठले नेपालको सौन्दर्य, कला, संस्कृति, आतिथ्य र खेल प्रेमको प्रशंसा गरेका छन्। प्याराग्लाइडिङ विश्वकप आयोजना गर्नु एक फलदायी ऐतिहासिक कदम भएको छ।
इन्डोनेसियामा भएको एसियन गेम्स एसियाड अन्तर्गत प्याराग्लाइडिङमा नेपालले रजत पदक जितेपछि नेपालमा प्याराग्लाइडिङको खेलका रूपमा चर्चा हुन थाल्यो। एसियाली खेलकुदमा 20 वर्षपछि नेपाललाई रजत पदक दिलाएको प्याराग्लाइडिङको सफलतामा सारा नेपाल झुम्यो।
प्याराग्लाइडिङमा सफल नेपाली टिमलाई नेपालमा भव्य स्वागत गरियो। यसै संस्करणदेखि एसियाडमा समावेश गरिएको प्याराग्लाइडिङमा नेपालले पहिलो सहभागितामै ऐतिहासिक सफलता हात पारेको थियो। नेपालले एसियाडमा 20 वर्षपछि यता रजत पदक जितेको यो पहिलो अवसर थियो। समग्र एसियाली खेलकुदको इतिहासमा भने यो पदक दोस्रो थियो। त्यसअघि बैंकक एसियाडमा नेपालका लागि सीता राईले करातेमा रजत पदक जितेकी थिइन्। एसियन गेम्सबाट हौसिएको नेपालले प्याराग्लाइडिङको माध्यम मार्फत नेपालको खेल र पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित पहिलो प्याराग्लाइडिङ विश्वकपको आयोजना गरेको थियो। नेपालमा आयोजना गरिएको विश्वकपबाट नेपालका प्याराग्लाइडिङ खेलाडी तथा व्यवसायी निकै उत्साहित देखिए। त्यो उत्साह नेपालीमा मात्रै होइन, विश्वकपमा भाग लिन आएका विदेशी खेलाडीमा पनि स्पष्ट देखियो।
बहुत अच्छा लग रहा है। The way they organize the ceremony, start journey long, some pilots traveling for 36 hours. I took a 30 hours to reach here, but no, it's amazing. This is a new culture for us. Yeah, I'm from India, so we have a similar culture. We never seen such a great opening ceremony here. It's amazing. We are surprised and we look forward some more fun next 5 days here.
नेपालमा पहिलो पटक आयोजना गरिएको विश्वकप प्याराग्लाइडिङमा भाग लिन भारतबाट आएका एक खेलाडीले नेपाली भाषामै आफ्नो उत्साह प्रकट गरे। नेपालमा आएर प्याराग्लाइडिङ विश्वकप खेल्न पाउनु ठूलो खुसीको अवसर भएको उनको भनाइ थियो।
नेपाल प्याराग्लाइडिङ वर्ल्ड कपमा भाग लिनु पाउँदा अति नै गर्व लागिरहेको छु, किन म यो मेरो सेकेन्ड टाइम हो सिरकोटमा यो फ्लाइङ चाहिँ। र यसपालि लास्ट इयर पनि म आएको थिएँ र यसपालि झन् वर्ल्ड कप गर्दा त एकदमै खुसी भइरहेको छु। एकदमै साइट राम्रो छ र फ्लाइङ पनि यहाँको एकदमै सुइटेबल जग्गा छ र मलाई अति नै खुसी लागिरहेको छ।
उद्घाटन समारोहमा देखाइएको सांस्कृतिक प्रस्तुतिले पनि विश्वभरिबाट आएका खेलाडीहरूलाई मोहित पारेको थियो। साउदी अरबबाट प्याराग्लाइडिङमा भाग लिन आएका प्रतियोगीको जोस पनि हेर्न लायक थियो।
I'm Nawaf Al-Haili from Saudi Arabia. It was a pleasure to be in Pokhara. We heard a lot about Nepal and the weather here in Pokhara, and it's a destiny for a lot of paragliding pilots. And really we are happy to represent our country here in first Nepal or Nepal Paragliding World Cup. And it's really amazing. I came with my friend and my instructor Abdullah Gerni, and we are really happy to represent Saudi paragliding, and to also to reflect how Saudi developed in especially in flying and paragliding.
नेपालमा पहिलो पटक आयोजित प्याराग्लाइडिङ विश्वकपले नेपाललाई विश्वमा चिनाउने अर्को अवसर प्रदान गरेको छ। विशेष गरी साहसिक खेलको गन्तव्यका रूपमा नेपालले विश्वमा चिनिन खोज्दै गर्दा यो विश्वकप महत्त्वपूर्ण हुनेछ। विश्व खेल रङ्गमञ्चमा नयाँ खेलको रूपमा उदाएको प्याराग्लाइडिङमा राज्यले ध्यान दिन सके यो खेलले नेपाललाई विश्व खेलका पदक दिलाउने प्रशस्त सम्भावना छ। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, स्याङ्जा।
वीर नेपाली र नेपालीको वीरताको गाथा विश्वभर प्रचलित र चर्चित छ। प्याराग्लाइडिङ विश्वकप आयोजनाले साहस र शौर्य प्रदर्शन गर्ने अभिरुचि वीर नेपालीहरूमै हुन सक्छ भन्ने एकपटक फेरि प्रमाणित गरेको छ। अहिलेको व्यावसायिक विश्वमा खेल र पर्यटनलाई एकाकार गर्ने र प्राकृतिक सौन्दर्य संसारलाई देखाएर पर्यटक आकर्षित गर्ने प्याराग्लाइडिङ विश्वकप एक सार्थक कदम सिद्ध भएको छ। यसले नेपाली पर्यटन उद्योगको विकास र साहस तथा शौर्य प्रदर्शनमा नेपालीको अग्रता कायम राख्न अवश्य योगदान गरेको छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.